राष्ट्रिय प्रजातन्त्र पार्टीले कहिल्यै पनि झेपारो राजनीति गर्दैन भन्ने कुरा यहाँहरूलाई म प्रश्न पार्न चाहन्छु। किनभने हामी सर्वप्रथम यो राष्ट्र रहनुपर्छ, यो मुलुक रहनुपर्छ। नेपाली नागरिकले कहिले पनि, नेपाली नागरिक जहिले पनि एउटा चाहिँ स्वतन्त्र नागरिकको रूपमा बाँच्न पाउनुपर्छ भन्ने हाम्रो विचार र सिद्धान्त पनि हो। र हामीले भन्दै आएका छौँ, यो देशमा अहिलेको व्यवस्थामा, अहिलेको संसदीय प्रणालीमा जे चाहिँ देशलाई विकासको बाटोतिर भन्दा पनि विनाशको बाटोतिर लगिरहेको छ भनेर हामीले पहिल्यैबाट धेरै अगाडिबाट भन्दै आएका हौँ। भला यो संसदीय अभ्यासमा चाहिँ ठुलो दल अथवा यो सङ्ख्या पुगेर मात्र सरकार गठन गर्नुपर्ने र सरकार सङ्ख्या नपुगेपछि भत्ताभुत्ता हुनुपर्ने र यो सङ्ख्या कुनै पनि दलको चाहिँ बहुमत नपुगेको कारणले गर्दा नै जोसँग पनि मिल्न जान पर्ने यो अवस्था परिस्थिति देखिसके पछाडि हामीले सुरुकै अवस्थामा भनेको थियौँ कि यसरी देशले निकास पाउन सक्दैन। यदि यो देशलाई निकास दिने हो भनेदेखि स्थायी सरकार हुनुपर्छ। अस्थायी सरकारले चाहिँ देशलाई ठुलो खाडलमा फसाउने सम्भावना बढी छ र फसिरहेको देखिरहेको छौँ हामीले। त्यसैले सर्वप्रथम त हामी स्थायी सरकारको निमित्त उहाँहरूलाई बधाई दिन चाहन्छौँ। सर्वप्रथम त तपाईँहरू मिल्नुहोस्, ठुल्ठुलो पार्टीहरू मिल्नुहोस् भनेर हामीले सुरुमा नै भनेका हौँ यो कुरा। तर यो कुरा उहाँहरूले सुरुमा पचाउन सक्नु भएन। त्यही पचाउन नसकेको कारणले गर्दा एक वर्षमा चार चारचोटि पाँच पाँचचोटि पनि सरकार फेरबदली भयो, यहाँहरूलाई प्रश्न छ त्यो कुरा। र त्यस पछाडि पनि हामीले निरन्तर भनिरह्यौँ, यसरी देशलाई बन्धक बनाउनु भएन। देशलाई राजनीतिक दलहरूले एउटा चाहिँ आफ्नो पन्जाभित्र राखेर जनतालाई चाहिँ झुक्याउने काम गर्न भएन भनेर तपाईँहरू मिल्छ भने, गर्न सक्नुहुन्छ भने देशको ठुल्ठुलै पार्टी किन नहोस्, यो हाम्रो संसारको अभ्यासमा यस्तो काहीँ विरलै छ, तर पनि हामीले चाहिँ देशलाई पार्टीभन्दा माथि राखेर मिलेर तपाईँहरू चाहिँ अगाडि बढ्नुहोस् भनेर हामीले चाहिँ शुभकामना दिएको हो। फलस्वरूप उहाँहरूले पछि आएर यो सच्याउनु पनि गर्यो। हामीले त्यस बेलामा त्यही कारणले गर्दा हामीले उहाँहरूलाई बधाई पनि भनेका थियौँ। हामीले देशलाई अस्तित्वबाट जोगाउनुको निमित्त मात्र हामीले चाहिँ उहाँहरूलाई साथ दिएका हौँ र त्यो साथ अझै पनि हुन्छ हाम्रो। हामीले अब गएर साथ दिँदैन भनेर हामी भन्दैनौँ, तर उहाँहरूले देशलाई ठिक बाटोमा जनताको चाहना अनुसार र उहाँहरूकोले राखेको विचार र सिद्धान्त जुन चुनावी एजेन्डा राखिएको छ, त्यो चुनावी एजेन्डाहरूमा 100% त म भन्दिनँ, तर केही पर्सेन्ट त त्यसमा टेकेर काम गरिदियो भने हामी उहाँहरूलाई बधाई भन्छौँ। तर त्यही नगरेको कारणले गर्दा जनताले दुःख पायो, देशले दुःख पायो। आज देशमा चाहिँ युवाहरू विदेश पलायन हुनु पर्यो, एक छाक भात खानको लागि र एक सरो कपडा लगाउनको लागि भनेर नै हामीले त्यो अस्तित्वबाट जोगाउनुको निमित्त हामीले चाहिँ साथ दिएको हो भन्ने कुरा यहाँ पहिला यहाँलाई निवेदन गर्न चाहन्छु। र सरकारमा भागबन्डामा तपाईँहरू चाहिँ बार्गेनिङ गर्छ भन्ने कुरा गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीले कहिले पनि सत्ता र शक्तिको आशमा राजनीति गरेको होइन भन्ने कुरा पनि यहाँलाई प्रश्न गर्न चाहन्छु। हामी यो देशको एउटा वडा सदस्य, माननीयता धेरै माथिको कुरा हो, एउटा वडा सदस्य नभए तापनि मर्न तयार भएर हामीले चाहिँ यो पार्टीमा आएको, किनभने हामीलाई थाहा थियो मुलुकलाई जुन गतिले उहाँहरूले चाहिँ अगाडि सार्नु भएको थियो त्यो गतिबाट चाहिँ हाम्रो गन्तव्यमा हामी पुग्न सक्दैनौँ भन्ने हामी प्रश्न थियो। म यो पनि भन्न चाहन्छु यहाँलाई, हिजो गौतम बुद्धले आफ्नो राज परिवारको विलासिता यो देश धर्मसापेक्ष हुनुपर्छ भनेर भन्दै आवाजहरू उठाउँदै गर्दा हामीलाई हाम्रो जिब्रो थुतिने कुराहरू भयो, हामीलाई पागलको संज्ञा पनि बनियो, अथवा हामीलाई चाहिँ बौला यो चाहिँ पुनरावृत्तवादी भनेर भन्यो, हामीलाई यिनीहरू कहिले अग्रगामी गर्न चाहँदैन, प्रतिगामी भनेर आरोप लगाउने कामहरू गरियो। तर आज हामीले गरेका, हामीले बोकेका एजेन्डाहरू दिन प्रतिदिन प्रमाणित हुँदै गइरहेको छ भन्ने कुरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। कहिले आउँछ भनेर कुरा गर्नुभयो। राजा हिजो राजाले आफ्नो गद्दी त्याग गरेर जाँदा पनि भन्नुभएको थियो, जनताको नासो जनतालाई नै सुम्पिए भनेर जानुभएको थियो। हो, यदि त्यो नासो जनताले फेरि राजालाई नै फिर्ता गर्न चाह्यो भने अहिले पनि आउन सक्छ, भोलि पनि आउन सक्छ, भरे पनि आउन सक्छ। जनताले त्यो नासो दिन तयार हुनु पर्यो। उहाँको आह्वान पनि त्यही नै छ। यो कुरो म यहाँलाई पहिले असफल भइसक्यो, फेरि किन हामीले चाहिँ राजा चाहियो भनेर जुन जिज्ञासा राख्नुभयो, म यहाँलाई यो विषयमा के भन्न चाहन्छु भने, जसरी 2047 सालदेखि 2082-83 सालमा आउँदाखेरि पनि प्रयोग मात्र भयो फेल भयो, प्रयोग मात्र भयो फेल भयो, प्रयोग मात्र फेल भयो, प्रयोग मात्र फेल भयो, फेलै भयो भनिन्छ। एकपटक गरेको गल्तीलाई स्वीकारेर उसले आफ्नो साँच्चै नै प्रयास गर्यो भने त्यसलाई ठुलो गल्ती भनिँदैन, तर पटक पटक गरेको गल्तीलाई चाहिँ त्यसलाई महागल्ती भनिन्छ। त्यही भएर अहिलेका राजनीतिक दलहरू चाहिँ गल्ती मात्र होइन, महागल्ती गरेको हो। राजाले कुनै बेला एकपटक भन्नुभयो हो, त्यो बेलामा केही गल्ती कमी कमजोरी भयो, तर अब त्यो गल्ती जसरी महागल्ती गरेको छ यी देशका नेताहरूले, राजनीतिक दलहरूले, त्यसरी राजाले गर्दैन भन्ने कुराहरू म यहाँलाई निवेदन गर्न चाहन्छु। किनभने राजा भनेको प्रजातन्त्र चाहन्छ, प्रजा नै नभएको राजा चाहिँ राजा हुन सक्दैन। त्यसैले राजा यो देशको प्रजाप्रति त्यति चिन्तित छ जति यो देशको नेताहरू छैन। यदि यो देशको नेताहरू यो देशको प्रजाप्रति त्यति चिन्तित हुन्थ्यो भने आज अन्तर्राष्ट्रिय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा त्यति धेरै युवाहरूको लर्को हुने थिएन। यो कुराबाट म यहाँहरूलाई यो प्रश्न गर्न चाहेँ। विषयमा।